Everyone, welcome to my new video. अहिले चाहिँ म खाना खाएर रेडी हुँदैछु। मेरो बुढा चाहिँ आज घर जानुहुन्छ अनि म पनि बागबजारतिर जान्छु, मेरो काम छ। अनि मेरो दिदीको छोरी पनि मलाई पछ्याइरहेको क्या, म पनि जाने तपाईँसँग भन्दै। अनि फेरि कपडा छैन भने मेरो उफ्रिरहेको क्या। अनि मेरो बुढोले चाहिँ मेरो ऱ्याङ्केट लगाएर जाऊ भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ एकदमै हाँस उठेर म चाहिँ हाँसिरहेको थिएँ क्या त्यतिखेर चाहिँ। यता चाहिँ फेरि रिसले मुरुमुरु भइरहेछ अनि मेरो बुढो चाहिँ हाँसिरहनु भएको क्या फेरि। आज चाहिँ मेरो बुढो घर जानुहुन्छ, मलाई एकदमै नराम्रो फिल भइरह। के गर्नु र, सधैँभरि सँगै बस्न नसकिँदो रहेछ। पहिला त झन् योभन्दा 4 महिना अगाडि त झन् मलाई यस्तो गाह्रो भएको थिएन, यस्तो गाह्रो भएको थिएन। किनभने हामी त्यस्तो धेरै धेरै दिनसम्म छुटेर बस्नु परेकै थिएन कि। मेरो बुढो जहाँ जान्छ म त्यहीँ जान्थेँ क्या। अनि त्यस्तै छुटेर बसेको भने एक दुई दिन मात्रै छुटेर बसेको थियो होला, नभए त यता अनि काठमाडौँतिर त 3-4 महिना छुटेर बस्नु पऱ्यो। अनि अहिले फेरि म छुट्टी मागेर एक हप्ताको छुट्टी मागेर म घर गएको थिएँ। अनि घर गएर नि एक हप्ता त जति बस्यो। अनि फेरि यता पनि एक हप्ता जति आएर बस्नुभयो। अनि अहिले चाहिँ मेरो बुढो जान लाग्नुभयो क्या घर। अनि मलाई चाहिँ एकदमै नराम्रो फिल भइरहेको क्या। अनि मेरो बुढोले लिनुभएको भिडियो हेर्नु न, म चाहिँ यस्तो गाह्रो लाग्दैन होला, के गर्नु र। अनि अहिले चाहिँ म बागबजार गएँ, बुढा नि जानुभयो घर, म पनि बागबजार गएँ। अनि नानीहरू आउनुभएको थियो, अनि नानीहरूसँग एकछिन त्यो रत्न पार्कको पार्कतिर गएँ, एकछिन बसेँ। अनि त्यसपछि चाहिँ पानी परेर हामी फेरि
किधर हो बिन्ता किधर? यिनीहरू चाहिँ, यिनीहरू होइन, यो चाहिँ खाजा खान नपाउने भयो भनेर रिसाएर चोर मोर मोर मोर। अनि फेरि यता चाहिँ दिचाइको रुम जान नपाउने भयो भनेर तनावग्रस्त भएको यहाँ। मलाई चाहिँ रुम गएर यस्तो आनन्दले सुत्न मन लागिसक्यो।
हामी चाहिँ काम परेर बागबजार आएको, फेरि पानी परेर आजभोलि बर्खा लगाएर त होला नि साथीहरू, जता गए नि पानी मात्रै पर्छ। अनि खाजा पनि खान पाएन। अनि हामी चाहिँ रुम फर्केरै अनि पानीपुरी अनि करेन बनाएर चाहिँ खाएको क्या। मलाई चाहिँ करेन चाहिँ अस्ति नैदेखि खान मन लागिरहेको थियो। अनि मेरो बुढोले चाहिँ खान दिनुहुन्न क्या। अनि हामी तिनै बहिनीको नि जहिले पायो तहिले टाइमै मिल्दैन क्या। अनि शनिबार मात्रै हो नि त टाइम मिल्ने। अनि मेरो पनि क्लास छुट्टी हुँदैन, मेरो दिदी र मेरो बहिनीको नि कामबाट छुट्टी मिल्दैन, शनिबार मात्रै छुट्टी हुन्छ। त्यही भएर चाहिँ शनिबार चाहिँ मस्तले बसेर बनाएर खाएको क्या साथीहरू। आज चाहिँ मेरो बुढो पनि घर जानुभयो, के छैन के छैन जस्तो भइरह, एकदमै नरमाइलो लागिरह। I miss you so much सानो।